वा नमस्कार, welcome and welcome back to my channel. म चाहिँ मनिषा राई, सदा चाहिँ आज पनि न्यु डे न्यू भ्लग लिएर आइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै नै छु। अनि बिहानै उठेर आज चाहिँ खान्ते पिन्तेतिर लाग्न आँटेको। यतातिर चाहिँ थुक्पा तातिँदैछ हिजोको, अनि नानी भोकाएछ, त्यही भएर थुक्पा दिनु आँटेको नानीलाई चाहिँ। त्यही हो साथी हो, हिजो लडेकोले मेरो चाहिँ यस्तो मन्टो दुखेर चलाउनु भएको छैन। राति सुत्दा पनि यस्तो यस्तो गर्नु नभएर कस्तो गाह्रो भयो, अनि गाह्रो भइरहन्छ क्या साथीहरू। भोक लागेको थियो क्या र हिजो बेलुका नखाएको। पानी खाने? ल ल ल, पानी पनि खाँदैछ ज्ञानी छोरी। यसरी पो खानुपर्छ त ज्ञानी बच्चा। ल ल्याउ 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 यता, ल खाऊ, ल खाऊ, खाऊ, ल खाऊ खाऊ मिनु सानो। काँटाले घोच्छ भनेर बिस्तारै जोगिएर खान्छ। बाठी छ नि मेरो छोरी। सबै चुहाएर चाहिँ जिउभरि बनायो क्या छोरीले। लुगा अहिले भर्खर लगाइदिएको, अहिले मैला बनाउँछ। त्यो नगर्नु, खानु ल, खानु खानु छोरी, नो त्यो नो। तुन तुन तान्दै खान्छ। जाँड खुवाइ चाहिँ कडा छ है आमाको। बासी भात गोलेर।
कति ढिलो गर्छ भन्छु, कति ढिलो गर्छ भन्छु म चाहिँ।
आऊ ल, आऊ बाहिर जाऊँ।
तपाईँ अहिले बिहानै गएर अफिस भेटिनु हिँडेको। तपाईँ त्यहाँ हिँडेको, म
लु लु।
मेरो त फोटो छैन।
खिच्नु पऱ्यो नि अब होला चाहियो भने। लु बोक्नु तपाईँको बोक्नु।
ए उसको पनि चाहिन्छ?
हजुर।
उसको पनि चाहिन्छ?
साँचीको चाहियो नि, साँचीको।
ए अनि साँची ए अस्ति बसेको थियो। ए ए
साँची र दिँदैन नि फेरि। कोही आज यसपालि नाप्छ कतै मामीहरूले।
ठिकै छ त, ठिकै छ त नि दिदी।
बिजनेस गर्ने भन्छ। कता गर्नु बरु संस्थामा पसेको यही सजिलो भनेर के।
हजुर त्यही त।
हँसाइन्छ कि यस्तो त पैसा खसाउँछ मान्छेले।
लु मिमीलाई बाई गरिदेऊ।
बाई बाई। अहिले रोटी ल्याइदिन्छु ल, पाउरोटी।
बाई मिमी।
आमै बाई बाई।
आया हुन्छ मामा,
ल म पनि लाई।
भरे म के ल्याइदिन्छु मिठाई, चक्लेट है।
आस भन, आस भन। बाई गर्नुपर्छ मिमीलाई। Bye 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 bye. आया पछ्याएर कुटेर त झन्डै मारे त हौ। किन रुको? गोहीको आँसु झारेर हेर, गोहीको आँसु झारेर किन रुको यत्रो विधि? र हाम्रो मिमी गएकोले रुको। आया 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 आया। मिमी गएको रिसले त चुर भइरहन्छ हौ। के साह्रो पछ्याएको बाबा? आऊ ल आऊ मेरो बच्चा, आऊ आऊ ल आऊ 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 मेरो बच्चा, आऊ आऊ ल आऊ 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 ल आऊ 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 ल आऊ न त नि बुबु खान आऊ। खासै ठुल्ठुलो चाहिँ छैन तर राम्रो राम्रो छ साग चाहिँ। जी ए फर एप्पल लेख है, त्यसरी कोर्नुहुन्न कि बाबा, ए फर एप्पल लेख्ने हो कि। बी फर बल। हिजो एउटा कपी ल्याइदिएको नानीलाई 50 रुपियाँको सबै कोरेर एउटै बिना सक्नु आँट्यो, बिच बिचमा कोरेर। म डलाउनु भएको छैन हिजो लडेकोले। जी ए फर एप्पल के, 1 2 3 4 5 6 7।
G
ए लेखेको, ए लेखेको मेरो सानोले। उसले यस्तो लेख्छ। मिचुङमाले चाहिँ के लेखेको होला?
G, A for apple, A for apple. के बनाएको यो पिक्चरहरू त होला। के लिएको सानो?
गोदाइ।
हजुर के भो, के भो? यो हुँदैन, भुइँको भुइँको हुँदैन। के भयो सुँगुरे निस्किनु खोज्दैछ। के भयो नानी? यहाँ तोतो गर न। म चाहिँ यहाँ कुर्लिङ टिप्न आएको, यो टिपेर सुकाउनु पर्ने भनेको आकाश आकाश त कसरी टिप्नु? उँभो फर्केर हेर्नु पनि भएको छैन मेरो मन्टोले दुखेर, हिजो लडेकोले माकुरी लड्नु पनि सानो लडिएन। ए त्यो टिपेर लानु पर्यो भनेको यताको झ्याङतिरको टिप्नुपर्छ है क्या, सकिँदैन जस्तो छ। यो सुँगुरलाई के भयो आज? हुक्की हुँ हुक्की हुँ, के भयो तँलाई? के भयो र हाम्रोमा हिलो बिगा सुँगुरहरूको के हो तिमीहरूको पारा? हो तिमीहरूको पारा के हो? भएभरको मकैको भात खाजा खाएर तिमीहरू उहाँ उहाँ गर्छस्। कुर्लिङ कता टिप्नु हौ? नानी त्यहीँ बस, त्यहीँ त्यहीँ, म त्यहीँ आउँछु, म त्यहीँ आउँछु, तँ त गर त्यहीँ। म चाहिँ अम्बा बजाउँदैछ यहाँ भुइँमा देखेँ कि अलिक राम्रो खालको चाहिँ धोएर दिएको। यसलाई चाहिँ टिपेर लिएर पनि केलाउनु थालेको, अनि केलाएर यसरी सुकाउनुपर्छ। अनि भोलि पर्सि तरकारी खानुलाई मिठो हुन्छ राखेर। थोरै मात्रै टिप्नु सकेँ, धेरै टिप्नै सकिनँ। अग्लो अग्लोमा रहेछ, फेरि नानी पनि चकचक गरेको गरेकै गऱ्यो, त्यही भएर त्यहाँ एउटा खुट्टा रित्तो एउटा खुट्टा चप्पल लाएर हिँड्दैछ त्यहाँ पर। के गर्छ कुनि? नानी यता आऊ, सिसाले काट्छ त्यहाँ। नानी आऊ ल यहाँ आऊ, आऊ बेबी आऊ, काम। चकचक गरेको गरेकै गरेको गरे गरेर झरेको घामले पनि पोलो होला भने। छे के खाइ त्यसले? अब कुरा भेट्यो, मुखमा जे पनि लाएर हैरान पारिसक्यो मलाई। हेलो हेलो, मिचुङमा मिचुङमा हामी चाहिँ बस्तुलाई घाँस लाउनु जाँदैछौँ। परतिर गोरु छ, अनि गोरुलाई घाँस लगाएर पानी खुवाएर आएर नानी सुताउनु पर्ने हुन्छ। नानी सुत्ने बेला भइसक्यो। सो आज चाहिँ घरमा कोही पनि हुनुहुन्न, माइली पनि खेत लगाएको छ, आमा पनि दिक्तेल जानुभएको छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ पानी खुवाउनु बस्तुलाई नानीसँग। कति साह्रो गल्छु हो म त साथी हो, कति साह्रो गल्छु, हिँड्नु नै गाह्रो हुन्छ। आइ कति छिटो रात पर्छ क्या आजभोलि त, अहिले बिहान भएको जस्तो लाग्छ, अहिले नै रात परिहाल्छ। अनि काम पनि केही भ्याइँदैन, यता गर उता गर, यता फर्क्यो उता फर्क्यो, रात परिहाल्छ। मिचुङ औ यता हेर त, मिचुङमा मिचुङमालाई निन्द्रा लागेर बेहोस भइसक्यो। मिचुङमालाई सुत्नु हुँदैन नि बाबा, हेर न ढाडमा सुत्नु खोजेको। हे मिचुङ, हे मिचुङ, सुत्नु हुँदैन है अहिले नै। गएर बस्तुलाई पानी खुवाउनु पर्छ। तिमी सुति गयो भने त अनि म पक्रिनु कि पानी खुवाउनु, पानी भरेर खुवाउनु पर्छ। अनि आइ आइ हाम्रो चाहिँ बल्ल आज धान हिजो धान काटिसक्यो, आजदेखिको चाहिँ आज मेरो बसी बसाइ छ भन्दा नि घरकै काम कात्रा कुत्रुक। अनि भोलिदेखि फेरि आइ कोदो काट्नुपर्छ होला। काम कहिले सकिँदैन है, घरको काम कहिले सकिँदैन। हैत्तेरिका गोरुहरूले नलोछ्याएर यी यस्तो बनाइरहेछ नि, नलोछ्याएर बेलुका घाँस खान्छौ नि तिमीहरूले। गोठ किल्ला सारिदिनु पर्ने थियो, अब म नानीसँग सक्दिनँ होला किल्ला सार्नु। हेर न यिनीहरूको बिहोरा पनि खुवाउनुलाई यतातिर छ भाँडाकुँडा चाहिँ। ल गोरुलाई किला सिला पनि सारे अलच्छिना यो सेतो कालो गोरुले नानीलाई हानेर खत्तम गरे आज।
सुति गयो यहाँ ढाडमा, सुति गयो। अब घर जान्छु। कस्तो के किला सार्नुको लागि त किला गाड्दै थिएँ, अनि एउटा किला गाडेँ अनि अर्को पनि लिएर आउनु पऱ्यो भनेर ल्याउँदै थिएँ। गोरुले त पुक्लुको हेर्दा हेर्दै एकै तालमा हानिदिइहाल्यो नानीलाई त, अलच्छिनालाई त। साथीहरू नानी चाहिँ सुति गयो अनि यसरी बोकेर लाँदैछु नानीलाई चाहिँ। यहाँ यस्तो खालको छ नानी बोकाइ चाहिँ। बिजोग छ हो, बिजोग छ, साह्रै गाह्रो नानीसँग काम गर्नु। घरि के हुन्छ घरि के हुन्छ। नानी हेरिदिने मान्छे भयो भने त काम गर्नु सजिलो हुन्छ, नानीसँग त बिजोगै हुन्छ। यी अब सुति गयो, यसरी लानुपर्छ बिजोग बनाएर। मेरो बच्चा, मेरो बच्चा, उफ